म आज एउटा सानो भिडियो बनाइरहेको छु, किनभनेदेखि एउटा कुरो भन्दैछु भने म, किनभने आक्रोशको साथ भन्दैछु म, किन भन्दैछु भने राजसभाका साथीहरूको मुख चढाइ के हो त्यो? तिमीहरूको आमा बहिनी दिदीभाइ छैनन्, दाजुबहिनी छैनन्? अर्कालाई मारेर किन मन परी छोड्छौ साला झोलेहरू? अर्कालाई गाली मात्रै गर्ने हो नि, होइन नि त। अर्को कुरो सुन फेरि, 20 वर्षमा तिमीहरूको माओवादीले के गर्यो भन्दाखेरि 20 वर्ष पहिलाको स्थिति के थियो तिमीलाई थाहा छ? तिमीहरू 20 वर्ष पहिला 20 वर्ष माओवादीले कति 20 वर्षमा कतिचोटि सरकार चलायो माओवादीले थाहा छ? त्यस्तै कुरा गर्ने हो भने तिमीहरूको रवि दुईचोटि गृहमन्त्री भयो, के नापो? 100 दिनभित्रमा चाहिँ म विदेशको गल्ली गल्ली गएर स्टिकर टाँसेर ल्याएर चाहिँ रोजगार दिन्छु 100 जनालाई भन्थ्यो। तिमीहरूको रवि लामिछानेले ल्याएर दियो? चुनाव जितेपछि ल्याएर दियो? के बोलेको लाज छैन? तिमीहरूले भन्नु खोजेको रविलाई गर्न दिएन भन्छस् होला होइन? रविलाई त लु जेल हाले, थुनेन, गर्न पाएन। तिमीहरूको 20 जना सांसदले चाहिँ के गर्यो? 3-3 वर्ष के चाहिँ आयो लु भन्दा यसको लेखेर गर त। आएर अर्को लाइभमा आएर दुनियाँलाई गाली गरेको, दुनियाँ दिवाना भनेको छ। थुक्क सालाहरू, तिमीहरू के पढ्छौ, के लेख्छौ, के पढाएको छौ तिमीहरूले अहिले? तिमीहरूको भवन निकाल्नलाई होइन, सिंहदरबार आगो के अरे नखु कारागार जुन आगो लगाएको, रविलाई निकाल्नको लागि कारागार आगो लगाउँदै हिँडेको, तिमीहरूको ढाकछोप गर्नलाई सर्वोच्च अदालत जलाएको हामीलाई थाहा छैन? संसद भवन जलाउने बेला तोसीमा कान थियो थिएन, हामीलाई थाहा छैन? क्लिप हालिदिनुपर्छ। आशिका तामाङ कति उच्काइरहेको थियो संसद भवन जल्दैछ भनेर भिडियो बनाई बनाई कतिजनाले भिडियो बनाएको थाहा छ? कतिजना बच्चाहरू लिएर हिँडिरहेको थाहा छ कि छैन? त्यो उचालेकोमा मुजा हाल्यो भने लाग्छ विचार गरिरह झोलेहरू। माओवादीले 20 वर्षमा किन गर्दैन? हिजो माओवादी सत्तामा नआउनु तिमीहरूको दिदीबहिनीहरू यस्तै गरेर बोल्न हिँड्न पाउँथ्यो? पाउँथ्यो? घरमै बसेर भाँडासाँडा भाँडा माझेर लोग्नेले 7वटा पहिल्याए पनि स्वास्नी ल्याए पनि खुट्टा मोलेर बस्नु पर्थ्यो त्यही लोग्नेको। महिलाहरूलाई आज माथि पुऱ्याउने कुन पार्टीले गर्दा? यही माओवादी पार्टी के अरे नेपाली कम्युनिस्ट पार्टीले गर्दा होइन? हरेक जाति मधेसको छोरो राष्ट्रपति कसले कसको पाला आएपछि बनाएको हो? हरेक महिलाहरूलाई अधिकार दिएर चाहिँ यसरी लड्नुपर्छ। तिमीहरूको भगवान् त्यो तोसीमा कार्की सोभिता गौतम हिजो काङ्ग्रेस एमालेको पालामा राजाको पालामा थियो, यसरी आउने व्यवस्था थियो? तिमीहरूको घन्टे यसरी हामी यस्तो हौँ भनेर तिमीहरू आउन पाउँथ्यौ? पाउँदैन थियौ नि। यो बुझ, तिमीहरूको हजुरबाबा बाजे बोजूसँग गएर सोध, यसरी बोल्न भएको तिमीहरूले माओवादी आएपछि भनेर भनिदिन्छन् होला। सधैँभरि माओवादीको मात्रै विरोध गरेर हुँदैन नि। गाली गरेर सार्का लाएर मुख छोडेछ दुनियाँ दिवाना भने के पढ्छौ तिमीहरू, के लेख्छौ? हुन त गाँडा खाएको तालमा बोल्नेहरूले के लेख्छौ? एउटा सिंहदरबार जलाउँछु जलाउँछु भन्थ्यो ट्यापे लुसिफर बाले नि, सिंहदरबार जलाएर छोड्यो। 23 गते संसद भवन जलाउने बेलामा तिमीहरूको झोले कार्यकर्ताले मैसँग भनिराखन् क्या, हामी रविलाई जसरी पनि निकाल्छौँ भन्ने, त्यो ठाउँ पनि भनिदिन्छु कि मैले भन्न चाहेँ भनेदेखि। यो सरकार आएपछि तिमीहरूको छानबिन हुन्छ पहिला, बुझाएर तिम्रो राजसभा झोलेको छानबिन गर्नुपर्छ कि, अनि मात्रै थाहा हुन्छ। तिमीहरूको रविलाई निकाल्नलाई दुनियाँ अदालत जलाएको, सिंहदरबार जलाएको तिमीहरूले। माओवादीले 17,000 मारेर भन्छौ नि, माओवादीले 10 वर्ष लाएर 17,000 मऱ्यो। माओवादीले तिमीहरूको लागि हक अधिकार दिनको लागि चाहिँ दुनियाँ दिवाना गर्दाखेरि चाहिँ 10 वर्ष लाग्यो कि 10 वर्ष लाग्यो यो कार्यप्रणाली। तिमीहरूलाई त एकै घन्टामा सक्थ्यौ नि देशको ढिकुटी जलाएर सक्यो हो किन? सक्या त हो नि, 3 घन्टामा देश त सक्या हो नि 17 वर्षमा।
माओवादीले 17,000 कसरी मऱ्यो त्यो पनि बुझ्न भेडाहरू, बुझ बुझ, खाद्यहरू बुझ। राज्यले हामीलाई यो हक चाहियो, हामीले चाहिँ हाम्रो हक अधिकार यो छ, हामीले जनताको छोरो राष्ट्रपति, कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री बन्न पाउनुपर्छ भनेर माओवादीले हक मागेर 40 बुँदे माग राखेर बाबुराम भट्टराईले जाने बेलामा तिमीहरूको राजा भनाउँदो तिमीहरूको काङ्ग्रेस एमाले तिमीहरूको हजुरबाबुहरूले माओवादीलाई गोली हान्न थालेपछि गोर्खा दिलबहादुर रम्तेललाई फागुनको 14 गते 52 साल फागुनको 14 गते दिलबहादुर रम्तेललाई 14 वर्षको बच्चालाई गोली हानेर मारेपछि माओवादीले उग्र बनेको। त्यसरी आफ्नो हक माग्दा गोली हान्नेले उनीहरूले मारेपछि के तिमीहरू हेरेर बस्छस्? अस्ति पुलिसहरूले त तिमीहरूलाई त त्यति केही पनि भनेको थिएन, किन पुलिसलाई नाङ्गा खेदिस्? किन सिंहदरबार जलाउनु गइस्? त्यो तिमीहरूले गरेको दुर्व्यवहार हेर्दा त त्यो बेला माओवादीले गरेको दमन विरुद्ध त धेरै सहेको माओवादीले, बुझ्यौ नि, धेरै सहेको। हरेक छोरी चेली दिदीबहिनीहरूलाई चाहिँ बलात्कार गरी गरी घाँटी रेटी रेटी मारेछ त्यो बेलामा 52 सालदेखि यतामा। राजा वीरेन्द्र थियो 57देखि 52देखि 57सम्म 58सम्म राजा वीरेन्द्रले शासन गरेको थियो, बुझ्यौ नि। त्यो बेला पनि राजा वीरेन्द्रले मान्छे मार्न लागेकै हो उसको सत्ता र कुर्सीको लागि। काङ्ग्रेस र एमाले थिए सरकार चलाउने, राजा वीरेन्द्र राजा थियो। त्यसपछि 58 पछाडि राजा ज्ञानेन्द्र शाहले कुकर्म गरेर जनता मारेकै हो, बुझ्यौ नि। हरेक दिदीबहिनी बलात्कार परेर मारे। तिमीहरूलाई के थाहा झोलेहरू? सक्छौ यसरी आन्दोलन गरेर डिबेट गर्न सक्छौ? डिबेट गर्न सक्छौ? दलितको छोरो राष्ट्रपति, प्रधानमन्त्री, मुसलको छोरो, च्यामेको छोरो, पोडेको छोरो, हाम्रो हक यो अधिकार हो। तिमीहरूको पहिचान सकेको संहिता भनेको त्यो। अहिले किन सबैजना हाम्रो पहिचान यो हो पहिचान भन्दै आउँछन्? यो बुझ के झोलेहरू, राजसभाको झोलेहरू, यो बुझ। दुनियाँ लाएर दुनियाँको लाइभमा छरेर गाली छरे के गरे आँट छ डिबेट गर्ने? हामीसँग आँट छ? हुन त कहाँ बुद्धि हुन्थ्यो गाँजा खाने ट्यापेहरूको पार्टीहरूमा, न भिजन छ न केही छ। राजसभा झोलेहरूको के छ र भिजन? भिजन छ? 21 जना संसदमा एकजना रविलाई जेलमा पारे अरे काम गर्दैन। तिमीहरूको 20 जना सांसदले के चाहिँ नाप्यो? भुत्र नाप्यो झोलेहरू। आँट छ देखाउन सक्छौ? यो काम गर्यो भने देखाउन सक्छौ? चित्ररत्न सोभिता गौतमले के गर्यो? आँट छ तिमी यो काम गर्यो भने भन्न सक्छौ? माओवादीले 17,000 मारे, माओवादीले 17, तिमीहरूले पनि 76 जना त मारेको, मार्ने बाध्यता बनायो त हो, बनायो त हो नि, बनायो त हो, गरे होइन? को कोले गरे हामीलाई थाहा छैन। आज हिजोको दिनमा त्यसरी खुन बगाएर माओवादीले त्यसो नगरे तिमीहरू त यी त बोल्थिस् आएर सामाजिक सञ्जालमा मन परी। ए राजाले 17 वर्ष 20 वर्षसम्म के गरे अरे माओवादीले गरे, माओवादीले गरे, माओवादीले यो हकदारी नदिए भए हिजो राजा पालामा त्यो चाक हानेर छिराइन्थ्यो, चाकमा गोली छिराइन्थ्यो क्या। तिमीहरू जस्तो लोसिफरलाई आज यसरी बोल्न पाउने अधिकार माओवादीले दिलाएको, यसरी गर्वको साथ भन के मुला कबाडीहरू। हरेक लाइभमा छिर्ने अनि मन परी बोलिदिने। आज पनि सक्छौ गर न, देखाउ न। माओवादीले यस्तो गरेर सक्छौ? माओवादीले यस्तो गरेर नदेखाइदियो भए तिमीहरू बोल्न पाउँथ्यो यसरी। अलिक विचार गरेर बोल क्या, अलिक विचार गरेर बोल बोल्ने बेलामा। यो घन्टीलाई भोट हाल्नुभन्दा त बरु घरमा रक्सी खाएर बस, घन्टीलाई भोट हाल्दैन होला। काङ्ग्रेस पनि नराम्रो छैन, सेरेलको कारणले हो काङ्ग्रेस सकिएको। एमाले पनि, एमालेभित्र पनि नराम्रो छैनन्, केपीको कारणले हो सकिएको। केपीले गल्ती गर्यो भने अनुमान नसकेर हो, बुझ्यौ नि। तर पुराना दल सबै नराम्रो छैनन्, बुझिराख। तिमीहरू नयाँले त झन् केही नाप्नेवाला छैन, नाप्यो भने केही पनि नाप्दैन। तिमीहरूलाई त थुक्छु, थु थु गरेर थुक्छु के। तिमीहरूको दिदी पनि छैन, अरूको लाइभमा आएर मन पऱ्यो मुख चढ्न, चिचिन्डा र फर्सी भनेर बोल्न, रन्डीको छोरा खाते दुनियाँ भन्नलाई तिमीहरूलाई लाज छैन? रन्डी भालु भनेर आइमाले महिला दिदीहरूलाई भन्न लाज छैन?